ल साथीहरू, अब मेरो बुढा त्यहाँ के गरिरहेको छ हेर्दै जानुहोस् है साथीहरू। हेर्नु त, ल हेर्नुहोस्, हेर्नुहोस् त, यस्तो सिमी फलेको छ कि उसलाई सिमी मनपर्छ कि साथीहरू।
यी यस्तो मिठो फलेछ यार, झाङमा नअट्ने गरेर तेरिको ढाङले धान्न नजाई लडिरहेछ हेर।
भने ल हेर्नु त यहाँ, लडेछ भने अस्तिको हुरीले।
खुब मजाले फल्दो रहेछ।
हेर्नु न, दामी फल्यो
गऱ्यो भने नहुने केही छैन, किस्मत हो, आफ्नो कोसिस हो।
हो है। कति ल हेर्नु यहाँ पोका हेर्नु न, पोका हे यस्तो।
हेर आहा ल हेर झ्याम्की झ्याम फलेको छ यार।
ल हेर्नु, मेरो बुढालाई रहर लाग्छ नि त,
एउटै झाङमा यति फल्यो भने चाहिँ कस्तो होला ल हेर त, यो नाङ्लोमा यत्रो भइसक्यो। ए
नाङ्लोमा यत्रो भइसक्यो अरे, यति टिपेको छ।
थुप्रै फलेछ यसपालि। त्यही भएर मैले यो सिमी लाउनुपर्छ भने
हो भने है, मलाई पनि रहर लाग्छ हौ टिप्नु त।
सबै टिपेर राख्नुपर्छ। अब यो छिपेपछि खानलाई गाह्रो हुन्छ, कलिला भए बोक्रैसँग खान मिल्छ।
हो भने
ल कि खिचिया छैन भिडियो, भिडियो खिच्छ है।
हेर कति धेरै। हेर्नु त यहाँ आमामामा बसेछ।
हेर बिठै छ नि। ओहो झन् यता बिठा हेर न यस्तो
मलाई रहर लाग्छ क्या फेरि टिप्नु।
के
तपाईँ पछाडि देखाएको छ त, पछाडि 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 फर्केर हेर्नु त।
बिना फलेको हेर यता त आप
ल हेर्नु यहाँ
कति फलेछ फलेछ यसपालि त।
कति धेरै साँच्ची नै। झाङमा उन नभएर त्यो लुत के अरे लुम्बिया छ अनि ढाल्दैछ क्या, अनि अहिले मैले ठहराएको। ऊ तल पनि यस्तो छ है, ए फेत्तैदेखि फलायो क्या।
यो अस्ति नै टिप्ने बेला भइसक्यो त, नटिपेर यसरी
टिप्ने तरिका नि छ मेरो बुढालाई, कस्तो मजाले टिप्छ कि, यत्रो भइसक्यो। अनि प्याक गरेर राख्ने रे है, के गर्नु। हेर्नु यहाँ यो पनि उसले देखेकै छैन, यो कस्तो राम्रो छ नि, यसको बोक्रैसँग खानु।
होइन, गजबले फल्दो रहेछ यो है।
मलाई बरु टिप्न आउँदैन, उसलाई कस्तो टिप्न आउँछ।
मैले एक फेरि त्यो डिलै डिल लगाएको नि हो पहिला नि,
डिलो होइन, उता बाटोपट्टि हौ, यतापट्टि
उता नि हो यता नि लगाएको थिएँ मैले।
हो। लाथ्यो अरे, रोप्ने चाहिँ मै हो। कलिलो चाहिँ नटिप्नु न, छिप्पिनु दिनु है। हेर्नु न कस्तो राम्रो, यत्रो झाङ भएछ क्या। झाङ त आमा कति हल्लाएको अस्तिको पानीले, हिजो त्यस्तै रुखैको हाँगा झरी झारेको नि आम्मामामामामा।
अब कति रहेछ रहेछ अब यो फल्दैन अब त।
एक ल अलिअलि त हुन्छ, बिचरा त्यसरी हल्लाएछ क्या। यी यतापट्टि होला, सबै हल्लाएको नि, अलिअलि त हुन्छ। यहाँ छ देख्दैन यी,
त्यो नाङ्लो उता राख्नु।
बिठै बिठै
ओहो मेरी बासै के हो यस्तो, टिपेर नभ्याउने भइसक्यो त।
हो भने नदेखेको के।
भुइँमा झऱ्यो
बाली लगाइसकेपछि त्यो कलिलो त न न कलिलो नटिप्नु।
होइन, भुइँतिर झरेको।
कति धेरै फल्यो क्या, म लट्ठै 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 मेरो बारीको सिमी।
ए होइन, एक मुठी एकै तालमा झ्याप झ्याप्दै आउँदो रहेछ नि हातमा त।
आहा, एक मुठी एकै तालमा कस्तो कालो देखायो कि है, उज्यालै नदेख्ने कि साह्रो अँधेरो हो। आमामामामा है, लौ नानी लौ नानी लौ नानी। ए मुठी थाङ्ग्रोले नभ्याएको के, थाङ्ग्रोले।
थाङ्रो दुईवटा तिनवटा यसो दियो।
दुईवटा छ त ऊ, दुइटै छ नि त, दुईवटा छ त, यी हेर्नु न, दुइटै दिया हो। यति साह्रो फल्छ भन्ने मैले सोचेकै थिइनँ। ल कस्तो अचम्म, कति साह्रो फलेको है मामामा।
हेर ल हेर।
उहाँ नि त्यस्तै छ, तपाईँले नदेखेको पो त।
ए
हेर्नु उहाँ उहाँ त के राम्रो, यो त बोक्रै खानुहुन्छ क्या हो त्यो उहाँ। आमा आमा आमा, कति कति नि एकै मुठी गरिरहेछ। छिप्पिँदैछ अरू पनि, नभाँच्नु है यो। आमा उही भाँचेको हेर्नु त है।
यो सिजनमा यो हुँदो रहेछ क्या है। अहिले के माथि यो कौसीमा लगायो नि हुन्छ,
कौसीमा धान्नै सक्दैन कि बिचरा, केही त छैन। यस्तो लठीहरू दिउँ भने अब ए ऊ टुप्पामा हेर्नु त, टुप्पामा, ऊ त्यो टुप्पामा, ऊ यहाँ टुप्पामा हेर्नु न, यहाँ देख्नु भएन यी।
यसरी राख्ने। ए
ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ हेर्नु त भुइँमा। आमामामा कति हो कति हो के कति।
ल झुप्पै झुप्पै फलेछ।
आमामा लौ न, यस्तो भएर रहेछ ल हेर्नु त, कति फलेको है। यसले त भुइँ भेट्टायो भने त यस्तरी फल्दो रहेछ है। हेर्नु त, राम्रो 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 लहरा त।
ल
ओ हेर कति कति ढल्यो त्यो, ल्याउनु नाङ्लो। आमामामा ए शिव यहाँनिर ल हेर्नु भाँच्यो। ए समात्नु त है, समात्नु त हो, त्यो समात्नु त, समातेर एउटा हातले टिप्नु न ल।
ल
यो पात अब के काम र, हेर्नु न यहाँ यस्तो मजाले पो फल्दो रहेछ है।
ल
हेर्नु न यस्तो दामी गरेर फल्यो।
हेर मुठीका मुठी
आमामा मुठी मुठी आउने के, एकचोटि समात्दा यस्तो गरेर आउने। हेर्नु के साह्रो फलेको, कति राम्रो फल्यो भने।
खुबै राम्रो फलेछ।
मेरो बुढाले चाहिँ यस्तो टिप्नु चाहिँ मनपर्छ क्या फेरि। अहिले कति लामखुट्टे टोक्यो भनेर मलाई कराउँछ है त। हेर्नु त, राम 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 राम। थाङ्ग्रोले धान्न नसकेर ऊ त मन्टेछ बिचरा है ढलेर।
यहाँ यो मसिनो मसिनो पछि फेरि टिप्नुपर्छ,
कलिलो कलिलो चाहिँ पछि लगाइराख्नु न।
अलि हल्का हुन्छ। अनि थाङ्ग्रोलाई अलिक गाडेर राख्ने,
अँ अँ एक नाङ्लो भइसक्यो नि। साथीहरू हामीले लगभग लगभग टिपिसक्नु आँटे है, सबै किरा लागेछ है सिमीमा त। यता माथिल्लोपट्टि त कामै नलाग्ने भएछ। यस्तो हेर्नु किरा लागेर कटकट काटेको के यसरी। यो बिचमा किरा हुन्छ है साथीहरू, यसमा किराले यस्तो बनाउँछ है। यी यस्तो देख्नुभयो, किरा हो यो भित्र,
नाङ्लोमै अटाएन नि त के गर्ने होला।
यो किरा हो है साथीहरू। सिमीलाई कस्तो किरा लाग्छ के, दबाई नहाले त यो यस्तो यस्तो किरा है देख्नुभयो। राम राम उचिङ उचिङ पो गर्छ त हौ। ल हेर्नु त यस्तो खाले किरा के अचम्म, यो भित्र पो यस्तो हुँदो रहेछ। ऊ अर्को मान्छे हो यस्तोले खाने के, अनि बिचरा अनि रोग लागेपछि के भित्रभित्र हेर्नु त यो किरा छ्या सबैमा त्यस्तो भएको। ए ठरिका यो हेर्नु त, अझै नाङ्लो पो अटेन, अर्को नाङ्लो ल्याउनु पऱ्यो।
अहिले साथीहरू क्या राम्रो भएको है। आमामा मेरो बुढा चाहिँ ऊ पर सिमी टिप्दैछ है साथीहरू, हेर्नु त। आमामामामामा राम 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 भुइँमा बसेर टिपिरहेछ ल हेर्नुहोस् है। यो मकै चाहिँ पहिले खाने र पछि खाने बनाएको मैले, तर त्यो पहिले खानेकोले चाहिँ बिगार्दो रहेछ है साथीहरू, सानोलाई बिगारिदिँदो रहेछ कि। ए काँक्रा फल्ने हो होइन, त्यहाँनिर यस्तो भएर बसेको छ हेर्नुहोस् है। चिप्ले भेन्डी यहाँतिर यस्तो भइरहेको छ। फर्सीको मन्टै मन्टा मन्टै मन्टा मन्टै मन्टा क्या साथीहरू। ए कति कति सिस्नो त्यतातिर छ है साथीहरू। गऱ्यो भने के हुन्न र भने यस्तै हो है। सबै मारमुर भएछ यस्तो जङ्गलमा के है सिमीहरू त जङ्गल छ जङ्गल, हट्ठरी जङ्गल हो जङ्गलै टिपिसक्यो। अब कलिलो कलिलो अलिअलि छ, यति यस्तोहरू टिपिदिनुपर्छ। यो पनि किराले केही राख्दैन यसरी किरा है, किराले कटक कटक अनि यो सुकिहाल्छ, के टिप्ने त अनि। अब बिच बिचमा के सबै कटकट खाँदो रहेछ। कत्रो डङ्गुर भयो कि सिमी त राम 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 मजाको सिमी हौ साथीहरू। हेर्नु त कति धेरै। यो नाङ्लोमा नअटेर त्यो अर्को पनि ल्याएको, लानलाई गाह्रो हुन्छ भनेर यस्तोमा त धेरै जाँगर गर्छ नि मेरो बुढो त। हेर भुँडी लाएर राम राम यो बुढेसकालमा भुँडी लायो के हुनु ल यो। होट सिमी टिप्दैछ है। हेलो आउनु,
हेलो, ल
हेलो
यो अलिअलि त फेरि
आउनु है। एक नाङ्लो उता छ, उता राखेको छ है। हेर्नु है साथीहरू कति हुँदो रहेछ त ल। एक नाङ्लो त्यहाँ राखेको छ, ठुलो नाङ्लो हो फेरि हेर्नु न यत्रो। ल अब
उचाल्नै नसक्ने अब त।
लु हे साथीहरू सिमी टिपेर हामी त घर फर्केको। ल त साथीहरू अनि के भन्नु छ, यता फर्किनु त
घर अब टिपिसक्यो, घर लाने। अब यो मजाले खानुपर्छ बनाएर तरकारी।
ऊ हिँडेको। ल त साथीहरू अनि ल है सिमी हेर्नु न सिमी।
कति राम्रो छ।
अँ त छै छैन
ए मेरो पनि यस्तै छ माथि छतमा, काइँ जस्तो भएर फल्यो कि फल्न कति फले हो कि यस्तै कि यस्तै।
हो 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 भने है।
अहिले त अझ मैले छिप्पिएर गेडा हालेको छु भित्र,
अर्को नाङ्लो पनि ल्याउनु छ।
ए गेरा
फेरि यसरी फलेको कति मिठो हुन्छ नि। अनि।
हो भने। ल है साथीहरू मेरो बुढो झन्डै लड्यो त्यहाँ है। ल है साथीहरू हेरिदिनु होला, मेरो युट्युब च्यानलमा आइदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। मैले जानी नजानी भिडियो बनाएको छु हजुरहरू। जङ्गलभित्र आएको छु, मेरो बुढा ओसार्दै हुनुहुन्छ। दामी भिडियो बन्दैछ है साथीहरू। अस्ति यस्तो भएको छ हेर्नु त, सागकै साग थियो नि, त्यो साग टिपेर मैले गोडिदिएँ, मकै गोडिदिएँ, यस्तो हरियो भएको छ है मेरो अर्ग्यानिक। मैले यसमा मलहरू केही पनि हालेको छैन, त्यही खसीको मल हालेको छ है साथीहरू। ल खसी बाख्राको हालेको, त्यही भएर राम्रो भएको छ, दामी भएको छ। सिस्नो पनि यस्तो भएको छ। ल है साथीहरू, bye bye, next vlog, next vlog अर्को भिडियोमा भेटौँला है साथीहरू।
उताबाट भिडियो आउँछ।
ल त साथीहरू बाई बाई।